नमस्कार, बस साइन्स सिनर्जीमा यहाँलाई स्वागत छ। आज हामीले माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 यहाँलाई एकचोटि बुझाइदिन आएका छौँ। र यो माध्यमिक तहको अध्यापन अनुमति पत्र र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको जुन पाठ्यक्रम निकालिएको छ 2078 मा एउटै फर्मेट छ, दुईटैको एउटै फर्मेट छ। प्रश्न ढाँचा, पाठ्यक्रमको ढाँचा सबै एकै किसिमको छ, जहाँ 100 मार्क्सको पूर्णाङ्क हुनेछ, त्यस्तै उत्तीर्णाङ्क हुनेछ 50 भने समय रहनेछ 1 घन्टा। पाठ्यक्रमको परिचय 1 नम्बरमा दिएको छ भने त्यस्तै 2 नम्बरमा दिएको छ उद्देश्य। हजुरहरूले यिनी उद्देश्य पाठ्यक्रमहरू मैले लिङ्क दिनेछु र त्यही लिङ्कमा गएर हेर्न सक्नुहुनेछ, जुन डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा पिन गरेर राखिनेछ। उद्देश्यहरू र पाठ्यक्रमको परिचय हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी म पाठ्य विषयमा प्रवेश गर्दछु। पाठ्य विषयमा खण्ड क र खण्ड क सामान्य शिक्षा र खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया गरी दुईवटा खण्डमा विभाजन गरिएको छ। यस्तै गरी खण्ड कमा सामान्य शिक्षामध्ये 3.1 मा नेपालको राष्ट्रिय शिक्षा प्रणाली, राष्ट्रिय शिक्षा प्रणालीमा चाहिँ नेपालको संविधानका कुराहरू, त्यस्तै गरी शैक्षिक इतिहासका कुराहरू, शिक्षाका राष्ट्रिय उद्देश्यहरू अनि शिक्षकसँग सम्बन्धित ऐन तथा नियमावलीहरू यिनीहरू राखिएको छ। त्यस्तै गरी 3.2 मा शिक्षामा नवीनतम चिन्तन भनेको समावेशी शिक्षा, बाहिरमात्री शिक्षा, सामाजिक न्याय तथा शिक्षामा समावेशीकरण जस्ता कुराहरू, त्यस्तै गरी अनौपचारिक शिक्षा, लैङ्गिक समता समानताका कुराहरू, जीवनोपयोगी सिप तथा सामान्य व्यावसायिक सिपहरू जस्ता कुराहरू यसमा राखिएको छ। त्यस्तै गरी 3.3 मा सिकाइ र बाल मनोविज्ञान छ, जसमा चाहिँ सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद जस्ता कुराहरू, त्यस्तै गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, त्यस्तै गरी सिकाइमा वैयक्तिक भिन्नता जस्ता कुराहरू 3.3 मा समावेश गरिएको छ। त्यस्तै गरी 3.4 मा विद्यालय समुदाय सम्बन्ध को बारेमा सिलेबसमा एड गरिएको छ, जसमा विद्यालय समाजको एक सहपद्धतिको रूपमा यस्ता कुराहरू, विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका जस्ता कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी 3.5 मा शिक्षकको पेसागत दक्षता विकासका कुराहरू, शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षाका सक्षमताहरू, त्यसै गरी विद्यालय सिकाइ सङ्गठन, अध्यापन अनुमति पत्रको आवश्यकता औचित्य जस्ता कुराहरू 3.5 मा राखिएको छ। त्यस्तै गरी 3.6 मा गुणस्तरीय शिक्षा छ। गुणस्तरीय शिक्षामा चाहिँ गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता जस्ता कुराहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरू, त्यसै गरी गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका भन्ने जस्ता कुराहरू चाहिँ यस्तो गुणस्तरीय शिक्षामा समावेश गरिएको छ। त्यसै गरी खण्ड ख छ। खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेर पोइन्ट राखिएको छ, जसमा 3.7 मा शैक्षिक सुशासन र नेतृत्व, अब यसको परिचय, अवधारणाहरू, त्यसपछि गएर नागरिक पढापत्रका कुराहरू, उजुरी र गुनासो व्यवस्थापनका कुराहरू, विद्यालयको अभिलेख व्यवस्थापन जस्ता कुराहरू, विद्यार्थी मूल्याङ्कनका कुराहरू यसमा समावेश गरिएको छ। त्यस्तै गरी 3.8 मा कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना भनेर 3.8 पोइन्टलाई राखिएको छ अथवा समावेश गरिएको छ, जसमा कक्षाकोठाको व्यवस्थापन कसरी गर्न सकिन्छ, कक्षाकोठा व्यवस्थापनलाई प्रभावकारी कसरी बनाउने, त्यसपछि गएर शिक्षक विद्यार्थी तथा विद्यार्थी सम्बन्धहरूको बारेमा पनि राखिएको छ। त्यस्तै गरी तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापन जस्ता कुराहरू यसमा राखिएको छ। त्यस्तै गरी 3.9 मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेर दिएको छ, जसमा पाठ्यक्रमको अवधारणा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुराहरू, त्यस्तै गरी पाठ्यक्रम आधारित शिक्षण सिकाइहरू, पाठ्यपुस्तकको परिचय, विशेषता अङ्गहरू जस्ता कुराहरू 3.9 अर्थात् पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीमा राखिएको छ। त्यस्तै गरी 3.10 मा जाउँ, जहाँ शिक्षण विधि र शैक्षणिक प्रक्रियाहरू, अनेक किसिमका शिक्षण विधिहरू र प्रक्रियाहरूको बारेमा यसमा समावेश गरिएको छ, जसमा शिक्षण विधिको अवधारणा, प्रकार, त्यसै गरी शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चित्त, सृजनशीलता जस्ता कुराहरू, आधुनिक शिक्षण रणनीतिहरू, त्यस्तै गरी उपचारात्मक शिक्षण विधिको प्रयोग जस्ता कुराहरू 3.10 अर्थात् शिक्षण विधि र शैक्षणिक प्रक्रियामा समावेश गरिएको छ।
त्यस्तै गरी 3.11 जहाँ विद्यार्थी मूल्याङ्कन भनेर टपिक्स दिएको छ, जुन टपिक्समा मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा जस्ता कुराहरू तथा परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू जस्ता कुराहरू समावेश गरिएको छ। त्यस्तै गरी जाउँ 3.12 मा, जहाँ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भनेर टपिक्स दिएको छ, जसमा चाहिँ अनुसन्धानका कुराहरू, परिचय, उद्देश्य, प्रकारहरू, त्यसपछि गएर प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण, प्रतिवेदनको तयारी, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन जस्ता कुराहरू यस 3.12 मा समावेश गरिएको छ। त्यसै गरी 3.13 मा सूचना तथा सञ्चार प्रविधि भनेर टपिक्स दिएको छ, जसमा शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र उपयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट तथा जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धित आधारभूत ज्ञानहरू जस्ता कुराहरू समावेश गरिएको छ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण भनेर 3.14 मा राखिएको छ, जसमध्ये शाब्दिक बौद्धिक परीक्षण भनेको शब्दसँग सम्बन्धित बौद्धिक परीक्षणहरू, शब्द ज्ञान परीक्षण, समरूपता यो म्याथसँग सम्बन्धित भयो, शाब्दिक वर्गीकरण, श्रेणीकरण समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, पर्सेन्टेज एन्ड रेसियो, नाफा नोक्सान, लस एन्ड प्रफिट भन्ने कुराहरू राखिएको छ 3.14 मा। त्यस्तै गरी मूल्याङ्कनको तालिका छ। मूल्याङ्कनको विशिष्टीकरण तालिकामा एकाइ सामान्य शिक्षा र खण्ड क सामान्य शिक्षा र खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षा प्रक्रिया गरेर दुईवटा खण्डमा विभाजन गरिसकिएको छ। यो मैले अघि पनि भनिसकेँ। जसमध्ये ज्ञान तथा बोध भनेर सिम्पल बेसिक कुरा, सिप एडभान्स टाइपको र उच्च दक्षता तह भनेको मोर एडभान्स टाइपको गरी तिनवटा लेभल छ। हरेक सामान्य शिक्षा अथवा शैक्षिक व्यवस्थापन शिक्षा प्रक्रियामा तिनवटा लेभल छ, लेभल ए, लेभल बी र लेभल सी भने जस्तै तिनवटा लेभल छ। अनि यिनी मध्येबाट यो टेबल अनुसारकै प्रश्नहरू अध्यापन अनुमति पत्रको लाइसेन्सको लागि अथवा अध्यापन अनुमति पत्र लाइसेन्सको लागि सोधिनेछ। र यो माध्यमिक तह भने पनि निम्न माध्यमिक तह भने पनि क्वेसनको अथवा सिलेबसको फर्मेट, पाठ्यक्रमको सिलेबसको फर्मेट सेम भएकोले सबै कुराहरू यिनै पढ्दा निमावि तथा माविलाई नै पुग्ने भयो, अथवा एउटै बुक ल्याएर पढ्न सकियो जहाँ धेरै कुराहरू चाहिँ मिल्न सक्छन्। केही फर्मेट फरक होला क्वेसन आउँदा त क्वेसन आएपछि थाहा होला, तर हामीले दिएको पाठ्यक्रमलाई यदि राम्रोसँग हेर्ने हो भने सबै कुराहरू एकै किसिमको छ, सबै टपिक्सहरू सेम छ र पढ्नुपर्ने कुराहरू पनि सेम देखाइएको छ। यसरी हेर्दा मावि र निमाविको तयारी गरेको व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँले माविको तयारी गरेर निमाविमा दिन पनि मिल्ने र निमाविको तयारी गरेकोले माविको दिन पनि मिल्ने अवस्था अथवा सहजता हुने भयो, यसबाट हामीले देख्न सक्छौँ। यसरी नेपालको राष्ट्रिय शिक्षा प्रणाली 2 नम्बर दुईवटा क्वेसन्स, त्यसपछि गएर यो ज्ञान तथा बोध तहमा दुईवटा क्वेसन्स, सिपको प्रयोग तहमा एकवटा क्वेसन र उच्च दक्षता तहमा एक गरेर टोटल 4वटा क्वेसन, अर्थात् एउटा क्वेसन चाहिँ 2 मार्क्सको हुन्छ भनेपछि 4 दुना 8 नम्बरको यसबाट नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट आउनुभयो। यसरी यो ज्ञान तथा बोध तहबाट 20 भनेको हाम्रो 20 भनेपछि 40%, त्यस्तै गरी सिपको प्रयोग तहबाट 30% र उच्च दक्षता तहबाट 30% गरी 30 30 60 प्लस 40 गरेर 100%को प्रश्नहरू सोधिनेछ। अर्थात् यसबाट 20 भनेपछि टोटल अङ्क 20 भनेपछि 40%, यसबाट सिपको प्रयोग तहबाट 30% र उच्च दक्षता तहबाट 30% गरेर 60 टोटल 100% प्रश्नहरू यसरी आउने भए। यो भयो ढाँचाहरू। ल यसको समय 1 घन्टा छुट्याइसकिएको छ, मैले अघि नै भनिसकेँ। त्यस्तै गरी वस्तुगत बहुवैकल्पिक अथवा मल्टिपल चोइस, अब मल्टिपल चोइस क्वेसन्सहरू सोधिनेछ, जस्तै ABCD अथवा 1 2 3 4। प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। अब एउटा प्रश्न 2 अङ्कको भएपछि यदि हामीले राइट मिलायौँ भने 2 अङ्क प्राप्त गर्ने भयौँ। त्यसै गरी यस पाठ्यक्रममा रहेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू, परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भन्ने कुरा छ। यो पाठ्यक्रम 2078 चैत्र 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ। भनेपछि चैतको 2 भन्दा अगाडि त कुनै इक्जाम छैन र यो चैतको 2 पछि यो यसले आधिकारिक मान्यता प्राप्त गर्नेछ यो सिलेबसले। र अब कन्फ्युज हुनुपर्ने अवस्था छैन, किनकि अध्यापन अनुमति पत्र भनेको जुन अघिल्लो फर्मेट, अघिल्ला वर्षहरूको फर्मेट हेर्ने हो भने कति प्रश्नहरू बहुवैकल्पिक मल्टिपल चोइसेस क्वेसन्सहरू हुन्थे र कति चाहिँ हामीले विषयगत रूपमा हामीले लेखेर दिनुपर्ने हुन्थ्यो आफ्नै हात। अब अहिले त्यस्तो अवस्था रहेन, सबै मल्टिपल क्वेसन्सहरू, मल्टिपल चुज क्वेसन्सहरू आउने भए सबै टिक लगाउने अथवा गोलो लगाएर हामीले 100 मार्क्सकै अथवा फुल मार्क्सको अध्यापन अनुमति पत्रको प्रश्नको हामीले सल्भ गर्न सक्ने भयौँ, हामीले लेख्नुपर्ने आवश्यकता भएन। तर हाम्रो क्रिएटिभिटी, सृजनशीलताका कुराहरू जहाँ हामीले देखाउन सक्थ्यौँ ती कुराहरू चाहिँ हामीले यहाँ देखाउन सक्दैनौँ। हामीले यहाँ एक्ज्याक्टली पढेको हुनुपऱ्यो, एक्ज्याक्टली जानेको हुनुपऱ्यो, जे पढेको छ त्यही एन्सर लेख्न सक्ने हुनुपऱ्यो। यो कुराहरूले चाहिँ हाम्रो सृजनशीलताका कुराहरू चाहिँ अलिकति नसमेटेको जस्तो हामीले पाउन सक्छौँ। र राम्रो गर्नुहोस्, तयारी गर्नुहोस्। बुकहरू पब्लिस भइसकेका छैनन्, केही फर्मेट यही अनुसारका फर्मेटका क्वेसन्सहरू हामीले बनाउने प्रयास गरिरहेका छौँ र हामीले छिट्टै भिडियोहरू पनि लिएर आउनेछौँ यिनीसँग सम्बन्धित नमुना क्वेसन्सहरू। र बुकहरू आइसकेको अवस्था छैन, सबै बुकको प्रतीक्षामा हुनुहुन्छ र नयाँ सिलेबस एकदमै बिल्कुलै फरक सिलेबस जोडिएर आएको छ। त्यसले गर्दा बुक आउन पनि केही समय लाग्ला। त्यतिन्जेलसम्मका लागि हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ हजुरले, हामीले भिडियोहरू राख्नेछौँ। त्यसै गरी यिनी कुराहरू जुन यहाँ सिलेबसमा भएका कुराहरू छन्, जुन चाहिँ यदि हजुरले निमावि अथवा प्राविको बुक्सहरू छ भने, हजुरहरूसँग अध्यापन अनुमतिका पत्रका बुक्सहरू छन् भने तिनमा पनि कुनै कुनै टपिक्सहरू चाहिँ तिनमा पनि समावेश गरिएको छ। ती टपिक्सहरू जस्तै नियमावलीका कुराहरू तिनी बुक्समा प्राविकोमा अथवा निमाविकोमा समावेश गरिएको छ, तर सबै चाहिँ छैन, तर कुनै कुनै टपिक्सहरू चाहिँ त्यहाँ दिएको छ। तिनी टपिक्स मध्येको पनि यिनी सब टपिक्सहरू हेरेर हजुरहरूले पढ्नुभयो भने अथवा तयारी गर्नुभयो भने अवश्य हजुरले लाइसेन्स प्राप्त गर्नुहुनेछ र एउटा योग्य शिक्षक अथवा शिक्षिका बन्नुहुनेछ भन्नेमा आशावादी छौँ। र आजलाई यति भिडियो यति नै। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्। हामीले यस्तै मोडल क्वेसन्सहरू आज यो फर्मेट लिएर आयौँ, मोडल क्वेसन्सहरू लिएर आउनेछौँ यहीसँग यिनै टपिकसँग सम्बन्धित रहेर र विभिन्न अरू विधाका सब्जेक्टका क्वेसन्सहरू सल्भ गर्दै पनि आइरहेका छौँ र आउनेछौँ भन्दै बिदा हुन्छु। नमस्कार।